दर्शकवृन्द नमस्कार। असार 28 गते बिहान 3:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा पहिरो खसेर 65 यात्रु चढेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बा 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस र बसमा रहेको यात्रुहरूको खोजी कार्य गर्दै गर्दा आज त्रिशूलीको बहाव बढेका कारण बेपत्ता बस र यात्रुको खोजी कार्य प्रभावित भएको छ। आइतबार बिहान नेपाली र भारतीय उद्धार टोलीले मोटरबोटबाट खोजी कार्य सुरु गरेका थिए। टोलीले 10 मिनट जति खोजी कार्य गरेपछि फर्किएको हो। पानीको बहाव बढ्दा मोटरबोट अस्थिर भएर खोजी कार्य समस्या भएपछि टोली फर्किएको हो। मोटरबोट तैरिन बल गर्छ, नदीले बगाउन बल गर्छ। यसो हुँदा मोटरबोट अस्थिर भएन। अस्थिर भएर पल्टिहाल्यो भने उत्रिन गाह्रो हुन्छ, एक उद्धारकर्ताले भने। 10 मिनटको अवधिमा नदीमा पठाएको सोनार क्यामेराले खिचेका सङ्केतहरू ल्यापटपमा रेकर्ड भएका छन्। टोलीले ल्यापटपमा रेकर्ड भएको हेरेपछि पूर्ण खोजी कार्य सुरु गर्ने बताएको ऱ्याफ्टिङ बोट तुलनात्मक रूपमा केही स्तर र पल्टिहाल्दा पनि उत्रिन सक्छ। अब बस खसेको भन्दा केही तलबाट खोजी कार्य सुरु गर्न लागि हो। दर्शकवृन्द, तपाईँ हामी सबैले यी यस्ता साहसी व्यक्तिहरू जुन कि आफ्नो ज्यानले जोखिममा राखेर यस्ता धमिलो पानी र यो बर्खाको भेलमा यसरी पानीभित्र डुबेर लासहरू खोजिरहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत छिमेकी देश भारतका उद्धारकर्ता टोलीहरू यस घटनामा समावेश भएर सबैले आआफ्ना तरिकाबाट खोजी कार्य सुरु गरेका छन्। हामीहरूले यस्ता साहसी व्यक्तिहरूलाई सल्युट गर्नुपर्छ, किनकि उनीहरू आफ्ना ज्यान जोखिमपूर्ण राखेर यस्ता कार्यमा खटिराख्नु भएको छ। हेर्नुहोस् त, आज घटना भएको यत्रोको दिन भइसक्यो, तर केही लासहरू भेटिसक्यो र केही लासका शनाखत पनि भइसक्यो र केही लासहरू अझै खोज्न बाँकी नै छ। र आशा छ हामी सबैले सम्पूर्ण लासहरू भेटियोस् र उनका आफन्तसम्म सास नभए पनि लाससम्म भए पनि पुर्याइयो भने कम्तीमा पनि आफ्ना परिवारहरू लास देखेरै भए पनि आफूले आफूलाई सम्हाल्नेछन्। सो त्यसैले दर्शकवृन्द सबैले भगवान्सँग प्रार्थना गरिदिनु होला। जति पनि यस घटनामा बस सँगसँगै आफ्नो जीवन गुमाउनु भएको छ, यहाँहरू सबैको खोजी कार्यमा नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायत भारतबाट आएका उद्धार टोलीहरूले एकदम सक्सेसपूर्ण खोजी कार्य गर्नुहोला। यति धमिलो पानी छ, बर्खाको समय होइन, एकछिन नदी कम हुन्छ, एकछिन नदी ठुलो हुन्छ, यसरी जोखिमपूर्ण छ। तर यस्तो जोखिममा पनि आफ्नो ज्यानलाई जोखिम राखेर यी नदीमा पसेर लासहरू खोजिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई सल्युट गर्न चाहन्छु।